जम्मा यो आर्थिक वर्षमा चाहिँ चोरीमा जम्मा मुद्दा दर्ता हाम्रो 96वटा भएको छ। र कतिपय अवस्थामा चाहिँ चोरीको सामान पाइसकेपछि मानिसहरूले जारी दिने प्रवृत्ति, जारी दिन नमान्ने भएपछि अब हामीले त्यो चोरीसहित मान्छे ल्याएकोलाई त अब हामीले नर्मली मोबाइल सोबाइल भए पनि छोड्ने कुरो भएन होइन। उहाँहरूलाई पनि हामीले त्यो 96वटा चोरीको मुद्दा गरेर 97 जना पकडा गरेका छौँ। तर चोरीमा पक्राउ परिआएको तर पीडितले जारी दिन नमानेपछि अब उहाँहरूलाई हामीले अब यो अभद्र व्यवहार भन्ने जुन भन्छ, यसमा 330वटा मुद्दा हामीले दर्ता गरेका छौँ। त्यसमा जम्मा 400 जना मानिसहरू नियन्त्रणमा हुनुहुन्छ उहाँहरू। अनि यो चोरीबाट अहिले चाहिँ जुन चोरीमा चोरी लगायत विभिन्न अभद्र चोरीसँग रिलेटेड मानिसहरू अहिले हामीले जम्मा 27 जना पनि हामीले अनुसन्धान गरिरहेका छौँ। अब हामीले चोरी भएको अनि त्यो कुनै कुनै चाहिँ चोर पनि फेला नपरेको हुन्छ, त्यो चेकिङमा क्रममा भेटेको जम्मा 96वटा परेको छ। 69वटा मोटरसाइकल हामीले सम्बन्धित धनीलाई फिर्ता गरिसकेका छौँ। त्यस्तै गरेर मोबाइल 155वटा फिर्ता गरेका छौँ। र यो आर्थिक वर्षमा चाहिँ अहिलेसम्म हामीले अवैध भन्सार छली गरेका सामानहरू चाहिँ 7,35,24,841 रुपियाँ बराबरको सामान बुझाएका छौँ भन्सार कार्यालयमा र 43 जना मानिस पनि पक्राउ गरेका छौँ। यो अब हामीले पक्राउ गरेका र अनुसन्धान गरेका चोरीका केसहरूको सन्दर्भमा चाहिँ जिल्ला प्रहरी कार्यालय धनुषाबाट चलाएका 130 जना चाहिँ कारागार गइसकेका छ होइन। त्यसमा झुम्का कारागारमा, सुनसरीको झुम्का कारागारमा 2 जना, जलेश्वर कारागारमा 9 जना, सिन्धुली कारागारमा 25 जना गरी जम्मा 36 जना चोरीको घटनामा संलग्न भएका तर त्यो हामीले जुन अवैधबाट अनुसन्धान गरेका केसहरूमा चाहिँ जलेश्वर कारागारमा 1 जना, सिन्धुली कारागारमा 93 गरी जम्मा 94 जना चाहिँ अहिले पनि उहाँहरू चाहिँ त्यहाँ कारागारमा जानुभएको छ आफ्नो।